ओके साथीहरु, आज चाहिँ म तपाईलाई आफ्नो प्यान नम्बरमा रहेको इन्कमको सरकारलाई तिरेको ट्याक्स अनलाइनबाट कसरी हेर्ने र त्यसलाई कसरी निकाल्ने भनेर सिकाउन गइरहेको छु। यसको लागि एकदमै सजिलो रहेको छ। यो चाहिँ तपाईलाई धेरै कुरामा चाहिने हुनाले तपाईले इजिली निकाल्न सक्नुहुन्छ। म चाहिँ सुरुको चोटि त्यतिखेर चाहिँ अनलाइनमा थिएन। यो चाहिँ मैले निकाल्दाखेरि चाहिँ तपाईँको लगभग 3 जति लाग्यो, 3 दिन जति लगभग मलाई चाहिँ यो आन्तरिक राजस्व कार्यालयमा गएर त्यहाँबाट निकाल्दाखेरि चाहिँ कुनै दिन केही भएन, कुनै दिन केही भएन भनेर बल्ल बल्ल 3 दिनपछि चाहिँ बल्ल मलाई दिएको थियो। तपाईहरुलाई चाहिँ अब चाहिँ निकाल्नु पर्यो भने कसरी निकाल्ने अनलाइनबाट भनेर म सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरु आफ्नो पिसी या मोबाइलमा रहेको कुनै पनि ब्राउजर खोल्नुहोला। ब्राउजर खोलिसकेपछि वेबसाइट खोल्नुहोला। वेबसाइट चाहिँ रहेको छ ird.gov.np। Okay, यति गरिसकेपछि इन्टर गर्ने। ओके, तपाईलाई चाहिँ आन्तरिक राजस्व विभागको वेबसाइट खुलिसकेको छ। त्यसपछि तपाईले चाहिँ वेबसाइट खुलिसकेपछि करदाता पोर्टलमा जानुहोला। ओके, यस्तो पेज खुल्नेछ करदाता पोर्टलमा थिचिसकेपछि। त्यसपछि तपाई चाहिँ जनरलमा जानुहोला। जनरलमा गएपछि ट्याक्स पेयर लगइनमा जानुहोला। यहाँ चाहिँ तपाईहरुलाई स्थायी लेखा नम्बर, तपाईको प्यान नम्बर, प्रयोगकर्ताको नाम भनेको छ र पासवर्ड। यो चाहिँ थाहा छ भने तपाईहरुले यसमा सिधै राखेर लगइन गर्न सक्नुहुन्छ। थाहा छैन भने फर्गेटमा जानुहोला। फर्गेटमा गएपछि यहाँ चाहिँ प्यान नम्बर राख्ने, आफ्नो प्यान नम्बर एन्ट्री गर्ने 123006109 6109। यति गरेपछि चाहिँ ट्याप गर्नुहोला। यहाँ चाहिँ त्यसपछि चाहिँ तपाईको मोबाइल नम्बरमा ओटिपी कोड र तपाईको इमेलमा ओटिपी कोड पठाउनेछ। यो चाहिँ आफै फिलअप हुन्छ प्यान नम्बर राख्ने बित्तिकै। त्यसपछि पासवर्ड राख्नुहोला कुनै, म चाहिँ राख्छु। ओके, पासवर्ड राख्नुहोला। फेरि तल कन्फर्म पासवर्डमा सेम राख्नुहोला माथिको। त्यसपछि चाहिँ क्रिएट गर्नुहोला। ओके, तपाईकोमा ओटिपी कोड सेन्ड हुँदैछ। ओके, अब चाहिँ तपाईको मोबाइलमा ओटिपी कोड गइसकेको छ, मोबाइल या इमेलमा। त्यसबाट हेरेर तपाईले ओटिपी कोड राख्नुहोला आएको होला। मेरो चाहिँ 8894। Okay, 8894। Okay, user account created successfully, please login with current credential भनेको छ, भइसकेको छ फर्गेट चाहिँ। अब तपाईले ट्याक्स पेयर लगइनमा जानुहोला। त्यसपछि यहाँ चाहिँ तपाईले प्यान नम्बर राख्नुहोला 1236109 6109। ओके, प्रयोगकर्ताको नाममा पनि तपाईहरु प्यान नम्बर नै राख्नुहोला 123 006109। ओके, पासवर्डमा चाहिँ तपाईँले भर्खरै फर्गेट गरेको पासवर्ड जुन राख्नु भएको छ त्यही राख्नु होला। ओके, त्यसपछि लगइन गर्नु होला। ओके, अब चाहिँ तपाईँको यो खुलिसकेको छ, देखाइसकेको छ तपाईँको ट्याक्स पेयरको नाम र प्यान नम्बर। त्यसपछि चाहिँ तपाईँले कति कर तिर्नु भएको छ र त्यसको इन्फर्मेसन तपाईँले प्रिन्ट गर्नु छ भने त्यसपछि तपाईँले विथहोल्डिङ इन्फर्मेसनमा जानुहोला। विथहोल्डिङ इन्फर्मेसनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँलाई मितिको किसिम छान्नुपर्नेछ। म चाहिँ विक्रम सम्वतमा हेर्छु। अब कहिलेदेखि कहिलेसम्मको, यसमा चाहिँ तपाईँले डेट राख्दाखेरि यसमा भनेको जस्तै सेम तरिकाले राख्नुहोला। वाइवाई भनेको इयर, अनि यहाँ बिचमा डट छ, तपाईँले स्ल्यास गर्यो भने पनि फेरि हुँदैन, यसमा डट नै गर्नुपर्नेछ। अनि मन्थमा कति महिना हो त्यो राख्नुहोला, एक महिना छ भने 01 राख्नुहोला। अनि त्यसपछि फेरि डट, अनि डेमा कति गते हो त्यो पनि राख्नुहोला। यसमा पनि 1देखि 9सम्म छ भने अगाडि चाहिँ 0 राख्नुहोला, अनि मात्रै फिलअप हुन्छ। जस्तै म तपाईँलाई 2060 साल 01 महिनादेखि 01 एक महिना 1 गते, 2060 एक महिना 1 गतेदेखि आजसम्मको देखाउँछु। 2078 09 महिना 25 गते। ओके, तपाईँ पिडिएफमा पनि निकाल्न सक्नुहुन्छ र सर्च गरेर सिधै हेर्नु पनि सक्नुहुन्छ। तपाईँलाई पिडिएफमा चाहिएको छ भने पिडिएफमा पनि निकालेर हेर्न सक्नुहुन्छ। आजसम्म तपाईँले कति ट्याक्स तिरेको छु भनेर सबै डिटेल देखाउनेछ र को कोलाई तिरे, को कोले कताबाट हालिदिएको छ भनेर पनि देखाउँछ। ओके, त्यसपछि सर्च गर्नुहोला। ओके, सर्च गरेपछि यसरी देखाउँछ तपाईँको। अब यहाँ चाहिँ तपाईँले देखाउनेछ withholding PAN number, withholder name, Mahalakshmi life इन्सुरेन्सबाट हालिदिएको, पेमेन्ट अमाउन्ट 960मा 144 रुपियाँ टिडिएस चाहिँ यो अमाउन्ट छ। ओके, यसरी तपाईँलाई सम्पूर्ण डिटेल देखिन्छ र तपाईँलाई यो धेरै ठाउँमा चाहिने हुन्छ। तपाईँलाई कुनै ठाउँमा चाहियो भने चाहिँ यहाँबाट सिधै प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट प्रिभ्यू भनेको छ, अनि यसमा जानुहोला। ओके, यसरी देखाउनेछ। यताबाट तपाईँले फुल साइजमा पनि हेर्न सक्नुहुन्छ। यसरी देखाएछ, तपाईँलाई सब सम्पूर्ण डिटेल देखाइसकेको छ। ट्याक्स को कोलाई कति तिरेको, जम्मा 84,386 रुपियाँ ट्याक्स तिरेको देखाइरहेछ। कुन डेटमा कहिले 2078 7 महिना 30 गते, तपाईँको 2077 7 महिना 30देखि आजसम्म 2078 7 महिना 30 गतेसम्मको सम्पूर्ण देखाइसकेको छ र को कसलाई कुन डेटमा कति अमाउन्ट तिर्यो भनेर सबै देखिसकेको छ। यसरी तपाईँले यो प्रिन्ट गर्न सक्नुहुन्छ यताबाट।